यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो अदालतको विषय भएकाले हामी यसमा धेरै चाहिँ नजाउँ, तर नेपालको राजनैतिक इतिहासमा जसरी पहिलोपटक पूर्व प्रधानमन्त्री अदालतको कठघरामा उभिनु पर्यो, यो मुद्दामा यहाँले पनि लगातार कलम चलाएका कारणले गर्दाखेरि यसलाई के सङ्केतका रूपमा कसरी बुझ्ने?
यसले दुईटा सङ्केत, एउटा चाहिँ हाम्रो संसदले कस्ता विषयवस्तुहरू नीतिगत हुने र कस्ता विषयवस्तुहरू निर्णयगत हुने, नीतिगत विषयवस्तु भनेका के हुन्, कस्ता विषयवस्तु हुन् भन्ने कुराको एउटा कानुनमै निर्क्योल गर्नुपर्ने तहमा हाम्रो संसदलाई पुर्याइदियो र संसदलाई दबाब पनि दियो। एउटा सन्दर्भ यो रह्यो र अर्को सन्दर्भ चाहिँ नीतिगत निर्णयका आवरणमा अहिले यो वा त्यो विषयमा नजाउँ, अरू प्रधानमन्त्रीको लेभलमा अरू जो प्रधानमन्त्री भइसक्नु भएको छ उहाँहरूले पनि गरेका नीतिगत निर्णयका सन्दर्भमा मलाई लाग्छ आगामी दिनमा यस्ता विषयवस्तुहरू उठ्लान्। कतिपय विषयवस्तुहरू यो नीतिगत निर्णयको आवरणमा भएका निर्णयहरू चाहिँ अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन भनेर न्यायालयले छाडिदिएको विषयवस्तु पनि तपाईँको यो पनि जनताको तहबाट एउटा दबावपूर्ण परिस्थितिले गर्दा यी विषयवस्तुहरू बाहिर आउने क्रम छ, को मितिमा आउला पनि। खास कुरो चाहिँ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हरेक विषयवस्तुलाई नीतिगत निर्णयका आवरणमा निर्णयगत विषयहरू छिराउने र निर्णय गरिदिने, ठेक्का पट्टा, जग्गा सट्टा पट्टा आदि इत्यादि सम्पूर्ण विषयवस्तुहरू भनेको चाहिँ अथवा खरिदका विषयवस्तुहरू भनेको चाहिँ यो हरेक विषयवस्तु नीतिगत हुँदैन भन्ने तहमा एउटा उच्च मनोबलका साथ अख्तियार प्रवेश गरेको देखिन्छ र यो प्रवेशले चाहिँ एउटा राजनीतिक रूपमा पनि एउटा राम्रो तरङ्ग पैदा भएको छ र यसले संसदलाई खास गरी अहिले हामी माधव कुमार नेपालको विषय र जुन अदालतमा मुद्दाको रूपमा प्रवेश गरेको छ यसलाई प्रभावित हुने गरी हामी उहाँको विषयमा भन्दा पनि यो न्यायालयले न्याय सम्पादन गर्नु पूर्व कानुन निर्माण गर्ने थलो संसद हो र संसदले कस्ता विषयवस्तुहरू नीतिगत हुन्छन्, कस्ता विषयवस्तुहरू निर्णयगत हुन्छन् भनेर संसदले नै निर्क्योल गरेर कानुन बनाउनु पर्ने अवस्था स्पष्ट रूपमा देखिएको छ।
हो
र अहिले पनि यो भ्रष्टाचार निवारण सम्बन्धी विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक, दुईटा विधेयक, यो कानुन संशोधनका दुईटा विधेयक प्यारलली संसदमा अगाडि बढेकोमा भ्रष्टाचार निवारण सम्बन्धी टुङ्गो लागिसक्यो, तर सुशासन समितिको दराजमा अहिले पनि अख्तियार सम्बन्धी विधेयक ती थानको लाएर बसेको छ र यो यहाँ चाहिँ पब्लिकको लेभलबाट तपाईँको अलिकति चलखेल हुन लाग्यो है भनेर प्रश्न पनि उठिसकेको छ र यसलाई
हो, 3 वर्षे हदम्यादका विषय छिराइन्छन् कि भन्ने चिन्ता बढेको छ पछिल्लो समय।
चिन्ता बढेको छ। त्यसले गर्दा यसलाई जनताको नजरबाट पनि ठिकै कानुन बनाए भन्ने ढङ्गले यसलाई तत्कालै अगाडि बढाएर यसको छिनोफानो गर्न जरुरी छ। र यहाँको प्रश्नको मूल मैले दिनुपर्ने अथवा मलाई लागेको मूल जवाफ चाहिँ के हो त भन्दा तपाईँको चाहिँ नीतिगत निर्णय भनेका कस्ता विषयवस्तुहरू नीतिगत हुन्छन् र कस्ता निर्णयगत हुन्छन्, यसैको सेरोफेरोमा अहिलेको यो बहस हो। र यसले अख्तियार क्याबिनेटका निर्णयसम्ममा पनि अख्तियारको प्रवेश भइसकेपछि तपाईँको संसदले कानुन बनाउने कुरामा थप दबाब सिर्जना गरेको छ।
अर्को दृश्य, माधव नेपाल चाहिँ अदालतमा बयान दिन गइरहँदाखेरि एउटा माधव नेपालको मुद्दा के होला, उहाँलाई के गर्ला अदालतले भन्ने अलिक कम, अलिक बढ्ता चाहिँ के कुराले ध्यान खिच्यो भने 120 130 जना वकिलको हुलले माधव नेपालले आफ्नो दाबी बलियो बनाउनका लागि उहाँले प्रयोग गर्न सक्नुहुन्छ, त्यो उहाँको अधिकारको विषय हो, धेरै आपत्तिको विषय पनि होइन। अख्तियारले पनि यसपटक बाहिरका वकिलहरू हायर गरेकै छ। तर पोखरामा रवि लामिछानेले हिरासतमा रहँदा त्यस्तै भिड देखाउनु भयो, माधव नेपालले त्यस्तै स्वस्फूर्त भिड त्यहाँ पनि देखियो। एउटा सामान्य मानिसले यत्तिका वकिल मुद्दा लड्नका लागि पाउँदैन, तर यत्तिका भिड राजनैतिक दलको नेतृत्वको पछाडि देखिँदाखेरि सबै शक्तिका पुजारी रहेछन् भन्ने पुष्टि गर्यो होइन त्यो घटनाक्रमले?
अब यसलाई हामीले जुन भाषा संयोजन जुन प्रयोग गरे पनि, जसरी भाषा संयोजन गरे पनि मूल कुरा चाहिँ एउटा सामान्य नागरिक जो साँच्चीकै अन्यायमा परेको छ त्यसको पक्षमा कानुन व्यवसायीहरू निःशुल्क रूपमा वकालतनामा पेश गरेर यो स्केलको कानुनी बहस गर्न उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? तर जो आफूलाई पनि चर्चामा ल्याउँछ र जो चर्चित पात्र छ नेपाली राजनीतिमा, जो चर्चित पात्र छ जुनै पार्टीको अथवा जुनसुकै तहको जोसुकै किन नहोस्, ती चर्चित पात्रको हकमा चाहिँ असाध्यै ठुलो भिड, असाध्यै लामबद्ध तरिकाले वकालतनामा पेश गर्ने यो एउटा प्रचलन देखिएको छ। यसले चाहिँ आफूलाई एउटा समाज चाहिँ अलिक बढी स्टन्टतिर दौडिन खोजेको हो कि भन्ने पनि देखिन्छ भने अर्को आफूलाई चर्चामा ल्याउनका निम्ति, आफू चर्चित हुनका निम्ति यो काम गरेको हो कि भन्ने पनि देखिन्छ। एउटा ऐक्यबद्धता प्रकट गर्ने, तपाईँको निःशुल्क बहस गर्ने यो संसारकै चलन, यसमा कानुनले ठहरे बमोजिम हुन्छ। तपाईँको चाहिँ भिड जम्मा गरेर पनि हुँदैन, भिड हुँदै नहुँदा पनि न्याय नपाउने भन्ने कुरा होइन। तर यसले एउटा कुरा चाहिँ के प्रष्ट सङ्केत गर्छ भने तपाईँको अलिक बढी आफू चर्चामा आउनका निम्ति चाहिँ हाम्रो समाज अलिक बढी त्यतातिर दौडिरहेछ कि भन्ने कुरा चाहिँ सङ्केत गर्दछ।
अब अर्को विषयमा प्रवेश गरेँ मैले, एमालेको विषय। दशौं महाधिवेशन चितवनमा हुँदाखेरि जसरी ओली चाहिँ सर्वसम्मत रूपमै जस्तो अध्यक्ष बन्नुभयो, अरू पदाधिकारी पनि निर्वाचनमा गए पनि त्यही हिसाबले निर्वाचित भए। अहिले विधान महाधिवेशन आएर पनि हुनुपर्छ, 70 वर्ष उमेर हद र कार्यकालको सीमाको विषय मुख्य मुद्दाको विषय बनेको छ। र यहाँ अहिले अलिक इन्ट्रेस्टिङ कुरा के देखिएको छ भने यो विधान बनाउने कुरा भएर पनि हुनसक्छ या अरू कारण पनि हुनसक्छ, त्यो यहाँले भन्नुहोला। तर अलिक बढी चाहिँ दबाब दिने, अब यो 70 वर्ष उमेर हद राख्नुपर्छ, 2 कार्यकाल राख्नुपर्छ भन्ने पक्ष चाहिँ अलिक बलियो, अलिक खुलेर भन्न थालेको देखिन्छ। यसका सङ्केतहरू के हुन्? एमालेको यो बहस के हो?
यो नेकपा सन्दर्भ नेकपा एमालेको मात्रै होइन, नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, मधेसवादी राजनीतिक दलहरू, यो दलमा कम्तीमा पनि कति कार्यकाल पार्टी सभापति बन्ने, मुलुकको प्रधानमन्त्री कति कार्यकाल बन्ने भन्ने कुरा चाहिँ हाम्रो राजनीतिमा, नेपालको राजनीतिमा तपाईँको नैतिक प्रश्न भन्ने चिज रहेन। नैतिक प्रश्न यदि रहन्थ्यो भने तपाईँको चाहिँ 5 पटक 7 पटक प्रधानमन्त्रीको रेसमा दौडिने, भिजन प्रस्तुत गर्न नसक्ने, मैले यो भिजन राष्ट्रका निम्ति प्रस्तुत गर्ने र यो भिजनलाई पूर्णता दिनका निम्ति मेरो आवश्यकता छ भनेर जस्टिफाई गर्न नसक्ने, तर आफूलाई पोजिसन प्राप्त हुनै पर्ने, पार्टी सभापति पनि चाहिने, प्रधानमन्त्री पनि चाहिने, संसदीय दलको नेता पनि चाहिने, यो सबै चाहिने। यो हाम्रो राजनीति अलि बढी, हाम्रा पार्टीहरू अलि बढी त्यतातिर अलि बढी गाँजिएका छन्, अलि बढी जकडिएका छन्। अब सन्दर्भ नेकपा एमालेकै सन्दर्भमा पनि अहिले विधान महाधिवेशन भनिएको छ। तपाईँको चाहिँ विधान महाधिवेशनले नेकपा एमाले आफूभित्रबाट विधान महाधिवेशनले 70 वर्ष उमेर हद कायम गर्ला, उमेर हद राख्ला वा त्यसलाई खारेज गर्ला र जुनसुकै उमेरको व्यक्ति पनि चुनाव लड्न पाउला, त्यो एउटा पाटो रह्यो, एउटा विषयवस्तु रह्यो। तर त्यहाँ के हो भने तपाईँको चाहिँ केपी शर्मा ओलीपछि विद्या भण्डारी वा विद्या भण्डारीपछि केपी शर्मा ओली, उहाँहरू आलो पालो नेतृत्व लिने, नेतृत्वमा पुग्ने, तर आम पब्लिकमा हेर्दाखेरि चाहिँ तपाईँको उहाँहरूका बिचमा बेमेल छ। अब केपी शर्मा ओलीको विकल्पमा विद्या भण्डारीलाई सार्नुपर्छ भन्ने एउटा समूह व्यापक रूपमा दौडादौड गरेर जाने, तर उहाँहरू दुवैजनाको तहमा चाहिँ संवाद हुने, सहकार्य हुने, छलफल हुने, बालुवाटार र बुढानीलकण्ठ फ्रिक्वेन्टली उहाँहरूको आउजाउ भइराख्ने, छलफल भइराख्ने, यो गोलचक्कर देखिएको छ, यो क्रम देखिएको छ।
हो।
त्यसले गर्दा तपाईँको चाहिँ यो उमेर हद पनि एउटा कार्यकर्ता को कुन तहमा उभिन्छन् भन्ने कुरा चाहिँ एउटा उहाँहरूले आफ्नो कार्यकर्तालाई को कता छ भनेर टेस्ट गर्ने एउटा माध्यम मात्रै बन्न सक्छ। मेरो विचारमा तपाईँको चाहिँ विधानले उमेर हदको निर्णय गर्यो भने पनि त्यो केन्द्रीय महाधिवेशनमा लगेर संशोधन गर्ने गरी भनेर केन्द्रीय समितिले पास गरेर फेरि तपाईँको चाहिँ यता यो विधान महाधिवेशनले गरेको निर्णयका, विधान अधिवेशनले गरेको निर्णयको निर्णय चित्त बुझेन भने त्यसलाई फेरि केन्द्रीय समितिले निर्णय गरेर महाधिवेशनमा लैजाने, पास गर्नको निम्ति लैजाने भनेर उहाँहरूले फेरबदल गरिदिन सक्नुहुन्छ। तर असाध्यै ठुलो पार्टीभित्र खेलाइची छ, तपाईँको काङ्ग्रेसमा पनि त्यही देखिन्छ।
ठ्याक्कै यही चलखेल जस्तो दशौं महाधिवेशनसम्ममा 2 वर्ष कार्यकाल पनि थियो, 70 वर्ष उमेर हद पनि थियो। 65 सालमा बुटवलको चाहिँ आठौँ महाधिवेशनले एउटै पदमा दुई कार्यकाल हुँदैन भनेर व्यवस्था गर्यो। तर तत्पश्चात अहिले कस्ता पनि विषय सार्वजनिक भयो भने मुकुन्द न्यौपाने जो एकीकृत समाजवादीमा हुनुहुन्थ्यो उहाँलाई भित्र्याउने बानामा 70 वर्ष खारिज गरियो। अनि 2 वर्ष यो कार्यकालको विषय चाहिँ कुन बेला हटाइयो भन्ने सचिवालय सदस्यलाई पनि थाहा भएन। केही समय अघि, केही दिन अघि मात्रै मिडियामा आएपछि मात्रै यी विषयहरू सार्वजनिक भए। अध्यक्षको संलग्नता बिना, अर्थात् उच्च तहका केही पदाधिकारीको संलग्नता बिना विधानबाटै पदाधिकारीले थाहा नपाउने गरी हटाउने भन्ने सम्मका गतिविधि हुन सक्छन्?
भनेको यसबाट हामी एउटा हुन सक्छन्, हुन सक्दो रहेछ, हामीले नै हाम्रै अगाडि हामीले छर्लङ्ग देखेका छौँ। यसबाट हामी एउटा के निष्कर्षमा पुग्न सकिन्छ भने यो व्यक्तिको प्रवृत्ति होइन, तपाईँको चाहिँ पार्टीको फर्स्ट म्यान हुने, त्यसपछि आफूलाई जुन बेला जे मन लाग्छ होइन। काङ्ग्रेस पार्टीमा हेऱ्यो तपाईँको चाहिँ पार्टीका कुनै औपचारिक फोरमहरूमा काहीँ छलफल हुन, पार्टीको चाहिँ पूर्व पदाधिकारी सहितको पदाधिकारी बैठक वा पार्टीको चाहिँ सेन्ट्रल कमिटी वा कुनै पनि तब संसदीय समिति कहीँ छलफल हुन्न, एकै मिडियाहरूमा यो मन्त्रीहरू चाहिँ पार्टीले सिफारिस गरेर यो मन्त्री भएछन् भनेर देख्नुपर्ने यस्तो छ। नेकपा एमाले भित्र हेऱ्यो भने तपाईँको चाहिँ कुन विधानमा भएको त्यो दस्तावेजीकरण गरेको विषय पनि तपाईँको चाहिँ अभिलेखीकरण भएको विषय पनि कुन बेला कुन निर्णयले हटाइदिएर कसको स्वार्थका निम्ति के निर्णय भएको छ भन्ने कुरा देखिँदैन। भनेपछि तपाईँको यो राजनीतिक दलहरू चाहिँ अथवा माधव कुमार नेपालकै पार्टी, रवि लामिछानेकै पार्टी पनि आफ्नो पार्टी सभापतिलाई पार्लियामेन्टले निलम्बन गरिसकेपछि तपाईँको चाहिँ इमिडिएटली उहाँहरूले नैतिकता देखाएर तपाईँको चाहिँ अर्को पार्टी सभापति चयन गरेर अल्पकालीन किन नहोस्, उहाँहरू क्लिन चिट प्राप्त गरेपछि रवि लामिछाने माधव नेपालले क्लिन चिट प्राप्त गरेपछि पार्टी सभापतिको पोजिसन उहाँहरूलाई नै दिने गरी तपाईँको चाहिँ अल्पकालीन नै किन नहोस् तपाईँको चाहिँ कार्यवाहक सभापति चयन गरेर उहाँहरूले सङ्गठनलाई र नैतिकतालाई अगाडि लैजान सक्नुपर्थ्यो भन्दा तपाईँको चाहिँ हाम्रा राजनीतिक दलहरू पछिल्लो समय कस्ता के भने हिजो मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई बीपीकालीन समयको समयलाई छाडेर अहिले पछिल्लो समयलाई हेर्ने हो भने मैले जे गरे पनि हुन्छ, यो सबै मेरा लागि मैले सिर्जना गरेको, मैले आर्जित गरेको, गणतन्त्र मेरा कारणले आएको, राजतन्त्र मेरा कारणले हटेको, पार्टीको सिट जति सिट हासिल गरेको छ त्यो मेरा कारणले भएको हो, सर्वेसर्वा मै हो, पार्टीमा कोही इच्छा लाग्छ बस, इच्छा लाग्दैन जाऊ, निस्केर जाऊ, यो खालको प्रवृत्ति हाबी भयो। त्यसले गर्दा नै तपाईँको चाहिँ यो पार्टीभित्रका हर पार्टीहरूमा यो प्रवृत्ति हाबी हुँदै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि मजबुत ढङ्गले प्रश्न उठ्न थाल्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो पनि तपाईँको चाहिँ त्यो फेज आउट भइसकेका नवराज सुवेदी जस्ता, दुर्गा प्रसाई जस्ता यस्ता खालका मान्छेहरूले प्रश्न गर्न थाल्दा पनि पब्लिकले पत्याउने खालको स्थिति भयो।
हो।
त्यसले गर्दा यो गणतन्त्रवादी राजनीतिक दलहरू उहाँहरू सच्चिन जरुरी छ र तपाईँको आफैले तयार गरेको, आफैले अभिलेखीकरण गरेको विधानलाई उहाँहरूले अक्षरशः पालना गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
यसको अर्थ भनेको चाहिँ अब पनि यो दशौं यो चाहिँ विधान महाधिवेशन पश्चात पनि ओली चाहिँ यी सीमाहरू हटाएर फेरि अध्यक्ष बन्ने रणनीतिमा हुनुहुन्छ, किनभने उहाँले केही दिन अघि मात्र के भन्नुभएको छ भने म 74 वर्षको भइसकेँ, खोइ कहाँ लागू भयो 70 वर्ष भनेर भन्नुभएको छ कि यो बडो हाँस, यो रमाइलो सर्फेसमा सुन्दा तर गम्भीर देखिन्छ।
मलाई यसमा के लाग्छ भने मैले मेरो बुझाइ भट्टजी, मलाई के लाग्छ यहाँनिर चाहिँ मलाई के लाग्छ भन्नु होला भने तपाईँको चाहिँ उहाँले यो आगामी विधान अधिवेशनले 70 वर्ष प्रावधान लागू गर्दैन, यो प्रावधान यसलाई एकदम प्लेन राख्ने भनेर यो प्रावधान हटाउँछ। तर विद्या भण्डारी र केपी शर्मा ओली नै दुइटै पार्टी सभापति लड्ने सन्दर्भमा चाहिँ तपाईँको विद्यादेवी भण्डारीको पार्टी आगामी अधिवेशनमा उहाँ लड्दै गर्दा पल्लाभारी हुने खालको स्थिति देखाएपछि पार्टी सभापति लड्ने सन्दर्भबाट चाहिँ केपी शर्मा ओली ब्याक हुनुहुन्छ भन्ने मलाई लाग्छ।
विद्या भण्डारीको पल्ला भारी हुने सम्भावना चाहिँ देख्नुहुन्छ?
त्यो देखिन्छ। किन त्यो देखिन्छ भने यसका आधारहरू मसँग के हुन् भने तपाईँको चाहिँ उहाँ केपी शर्मा ओली र विद्या भण्डारी पक्ष भनेर देखिएका भातृ शुभेच्छुक जनवर्गीय सङ्गठनहरूमा एकपछि अर्कोमा केपी शर्मा ओली हार खाँदै जानुभएको छ। त्यो हार खाँदै गएको परिस्थितिले पनि तपाईँको चाहिँ उहाँले पहिला निर्विरोध गराउने असाध्यै ठुलो प्रयत्न गर्नुहुन्छ, कतिपय सन्दर्भमा निर्विरोध गराउनु पनि भएको छ र तपाईँको जुन पक्ष मतदानमा सामेल हुन पाएन, उम्मेदवारी दिन पाएन, उनीहरू रुँदै हलबाट बाहिर निस्कँदाखेरि तपाईँहरूको कामरेडहरू तपाईँहरू रुन पनि पाउनुहुन्न भनेर तपाईँको चाहिँ त्यहाँ भनिएको छ, व्हिप जारी गरिएको छ। त्यसको ज्वलन्त उदाहरण प्रेस चौतारी नै हो। प्रेस चौतारीको हामीले उदाहरण लिन सकिन्छ। त्यो बाहेकका सङ्गठनहरूमा तपाईँको चाहिँ मजबुत रूपमा एकातिर विद्या भण्डारी पक्षले विजय हासिल गर्ने, अर्कोतिर तपाईँको चाहिँ राज्य सत्ता पुरै लागेर विद्या भण्डारी पक्षलाई हराइँदा पनि झिनो मतले हराइने खालको स्थिति देखिएकोले यो ट्रेन्ड चाहिँ पार्टीमा फेरि तपाईँको यो पार्टी हरेक पार्टीहरूमा के हुन्छ भन्नु होला भने तपाईँको चाहिँ अलि बढी विकल्प खोज्ने, तपाईँको योभन्दा त्यो राम्रो हो कि योभन्दा त्यो ठिक हो कि भन्ने खालको पनि हुन्छ। त्यो भावनाले अब यो केपी शर्मा ओलीको आजका मितिसम्म राष्ट्रपतिको पोजिसनमा रहँदै गर्दा पनि तपाईँको केपी शर्मा ओलीको गुट टिकाइदिने काम, मजबुत ढङ्गले त्यो गुटलाई टिकाइदिने काम विद्यादेवी भण्डारीबाटै भएको देखिन्छ, सुनिन्छ र हामीले त्यो पढेका पनि छौँ।
गर्नुभएको हो।
त्यो हिसाबले पनि उहाँको पल्लाबारी हुने सम्भावना चाहिँ म हेर्छु।
त्यो भनेको तल्लो तहमा त्यो खालको चाहिँ एउटा विश्वास देखिए पनि, त्यो खालको उभार देखिए पनि उहाँले चाहिँ हिम्मत गर्नु होला त त्यो उभारलाई चाहिँ क्यास गर्नका लागि, अर्थात् केपी ओलीसँग भिड्ने हिम्मत चाहिँ उहाँले गर्नुहोला?
अब एउटा कुरा मलाई यसमा धेरै तपाईँले तन्काउनका निम्ति मलाई प्रेसर नगर्नु होला। तपाईँको म एउटा सङ्केत मात्रै के गर्छु भने भू राजनीतिक हिसाबले पार्टी सभापति लड्नै पर्ने परिस्थितिमा हुनुहुन्छ विद्या भण्डारी र भू राजनीतिक हिसाबले तपाईँको चाहिँ उहाँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पार्टी सभापतिको रूपमा उहाँलाई उभ्याउँदैछन् र उहाँ उभिनुपर्ने मलाई लाग्छ त्यो बाध्यता छ र उहाँ पार्टी सभापतिको रूपमा नेकपा एमालेको पार्टी सभापतिको रूपमा देखा पर्ने सम्भावना असाध्यै ज्यादा छ।
ओके, एमालेको सचिवालय बैठकले सरकारको एक वर्षे समय सफल भएको निष्कर्ष निकाल्यो, तर एमालेकै धेरै नेताहरू सरकारको कार्यशैलीप्रति असन्तुष्ट रहेका विषयहरू पटक पटक सार्वजनिक भएकै हुन्। जुन जुन बुँदाहरूमा उनीहरूले सहमति गरेका थिए काङ्ग्रेस र एमाले, त्यो बुँदामा अपेक्षित प्रगति नभएको, केहीमा त हुँदै नभएको पनि देखिएको हो। यति भनिरहँदा कङ्ग्रेसका सार्वजनिक केही नेताहरूका अभिव्यक्ति हेर्ने हो भने पनि काङ्ग्रेस उकुसमुकुसको अवस्थामा छ। यो काङ्ग्रेस चाहिँ उकुसमुकुसको अवस्था लिएर पनि सरकारमा बस्न विवश के छ? उसको बाध्यता के हो? काङ्ग्रेसको बाध्यता कि देउबाको बाध्यता यो चाहिँ?
यो नेपाली कङ्ग्रेसको बाध्यता होइन, यो शेरबहादुर देउवाको चाहनामा भर पर्ने कुरा हो। किनभने यसपछिको प्रधानमन्त्री मै हो र एकदम सुविधाजनक बहुमतको प्रधानमन्त्री, मुलुकको निर्वाचन पनि मैले नै गराउने, छैटौँ पटक प्रधानमन्त्री पनि मै बन्ने, त्यसपछिको सातौँ प्रधानमन्त्रीको लागि पनि मै हुने, उहाँको त्यो एकदम तीव्र आकाङ्क्षा देखिन्छ, त्यो देखिन्छ। यो नेपाली कङ्ग्रेस चाहिँ सत्तामा रहनुपर्ने बाध्यता हो। शेरबहादुर देउवाको चाहिँ यो चाहनाले यो काम गरिरहेछ। र तपाईँको आजका मितिमा नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार असाध्यै राम्रो ढङ्गले सफल भयो भनेर त्यो निष्कर्ष निकाल्नुको के अर्थ हुन्छ तपाईँको? किनभने नेकपा एमालेमा केपी शर्मा ओलीले राखेका प्रस्तावका उप कोही एक पनि फरक मत त्यहाँ राख्न नसक्ने, फरक मत राख्दै गर्दा पार्टीबाट निष्कासन हुनुपर्ने परिस्थिति छ। बाल बाल बिन्दा पाण्डेहरूको चाहिँ निलम्बन फुकुवा भएको छ क्यारे। एकातिर शेरबहादुर देउवाले उहाँले हरेक निर्णयहरू तपाईँको चाहिँ बुढानीलकण्ठमा बसेर निर्णय गरिदिने र त्यो निर्णयलाई पछि सेन्ट्रल कमिटी वा पार्टीका
प्लेटफर्मै नदिने, एक वर्षपछि कार्य समितिको बैठक बस्दैछ केन्द्रीय।
बल्ल बैठक बस्दैछ, त्यो पनि 15 गते बस्ने बैठक भनेको अब नेपालीहरूको चाड दही चिउरा सम्भवतः त्यो 15 गते पनि नबस्ला, 16-17 कहिले पुग्ला कि अझै धकेलिएला थाहा छैन। भनेपछि तपाईँको चाहिँ यो उहाँहरू आफै सफलता यहाँनिर हो उहाँहरूको। तपाईँको चाहिँ दुईवटा पार्टी मिलेर सरकार बनाउन सक्नुभयो त्यो सफलता हो। त्यसपछि केपी शर्मा ओलीले आजका मितिसम्म यो सरकारलाई निरन्तरता दिनुभएको छ, त्यो उहाँको सफलता हो। भोलि शेरबहादुर देउवाले केपी शर्मा ओलीले प्रधानमन्त्री दिएर शेरबहादुर देउवाले प्राप्त भयो भने त्यो अर्को एउटा सफलता होला। त्योभन्दा बाहेक चाहिँ तपाईँको सफलता यति बेला हुन्छ जति बेला उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद मार्फत सार्वजनिक गर्नुभएको 7 बुँदेलाई उहाँहरूले कार्यान्वयन गर्नुभयो भने त्यो सफलता हुन्छ।
हो,
7 बुँदेका बारे यहाँले सङ्केत पनि गरिसक्नुभयो।
ओके
खास गरी यो संविधान संशोधन पनि अझै उहाँहरूले चाहेको संविधान संशोधन भनेको निर्वाचनका अन्तर्वस्तुमा संशोधन, निर्वाचनका अन्तर्वस्तुमा संविधान संशोधन गरेर संशोधित संविधानका माध्यमबाट निर्वाचनमा जाने र एउटै राजनीतिक दलले बहुमत ल्याउन सक्ने परिस्थिति निर्माण हुने, त्यो बहुमत प्राप्त राजनीतिक दलले 5 वर्षसम्म मुलुकमा शासन सम्हालेर राजनीतिक स्थिरता दिने, सँगै त्यसपछि सुशासन र समृद्धिको यात्रा तय गर्ने भनेर उहाँहरूले भन्नुभयो।
ओके,
त्यो हामीले संसद मार्फत प्रधानमन्त्रीले भन्नुभएको सुन्यौँ। तर तपाईँको न संविधान संशोधनका निम्ति कुनै कार्य बनेको छ, कार्यदल बनेर माइक्रो लेभलसम्म छलफललाई त अगाडि बढायो हुने। अब कङ्ग्रेस र एमालेलाई लागेको छ राष्ट्रिय सभामा बहुमत छैन।
हो
अब तपाईँको संविधान संशोधनको कार्यदल निर्माण गरेर त्यो कार्यदलले वडा लेभलसम्म माइक्रो लेभलसम्म छलफल गर्दै गर्दा त 2 वर्ष त लागिहाल्छ। 2 वर्षपछि त काङ्ग्रेस र एमाले एकै ठाउँमा रह्यो भने मलाई आशंका छ रहन्छन् कि रहँदैन थाहा छैन, रहन्छन् भन्ने कुरामा आशंका छ।
हो, भनेको यो दैचिउरामै पोहोरको दैचिउरामा नयाँ सरकार बनाउने सहमति बन्यो, यसपटकको दैचिउरा पनि त्यसै बित्छ भन्ने लागेको। किनभने देउबालाई प्रधानमन्त्री बन्न त समस्यै छैन नि, यसो उकुसमुकुस लिएर एमालेसँग सहकार्य गर्नुपर्ने आवश्यकता देउबा प्रधानमन्त्री बन्नकै लागि त समस्या छ र माओवादीले अफर गरिराखेकै छ, रासोपाले चाहिँ डेमोक्रेटिक अलायन्स बनाऊ भनेर भनेकै छ।
यसमा मलाई लाग्छ तपाईँको पुष्पकमल दाहालका प्रति शेरबहादुर देउवाको त्यति धेरै ठुलो विश्वास नभएको हुनसक्छ। किनभने पुष्पकमल दाहाल आजै पनि सायद यहाँले प्रश्न पनि गर्नुहोला, तपाईँको आजकै मितिमा पनि उहाँ सत्ता पक्षको हो कि अपोजिसनको हो थाहा छैन।
हो
किनभने तपाईँको कतिपय सन्दर्भमा भिजिट भिसा लगायतका कतिपय सन्दर्भमा तपाईँको सत्ता पक्षसँग दुई मुद्दे सहमति गरेर त्यो सहमति किन र के का लागि गरियो भन्ने कुराको जवाब पनि आफ्नै पार्टीका उपल्लो तहका नेतालाई दिन नसकेर छली छली भागी भागी हिँड्न पर्ने परिस्थितिमा आज पुष्पकमल दाहाल हुनुहुन्छ एकातिर।
हो
र अर्कोतिर यहाँले भन्नुभयो तपाईँको चाहिँ सुविधाजनक त देउवालाई सुविधाजनक बहुमतसहितको राप्रपा रास्वपा माओवादी लिएर सरकार निर्माण गर्न सक्ने परिस्थिति छ र पनि किन उकुस मुकुस भन्ने यहाँले सन्दर्भ उठाउनुभयो।
हो,
तपाईँको उहाँलाई लाग्छ, उहाँलाई लागेको छ तपाईँको चाहिँ सुविधाजनक बहुमत प्राप्त हुँदा निर्वाचनसम्म सरकार लैजान सकिन्छ भन्ने एउटा उहाँलाई त्यो लागेको पनि हुनसक्छ। अर्को कुरो चाहिँ यो सम्झौताको राजनीतिमा, एलायन्सको राजनीतिमा, गठबन्धनको राजनीतिमा चाहिँ अलिक पारङ्गत मान्छे हो शेरबहादुर देउवाका सभापति। त्यो भए हुनाले उहाँ अलि लामो होमवर्कपछि मात्रै गठबन्धन गर्नुहुन्छ र त्यो गठबन्धन गरेपछि पनि त्यो गठबन्धनलाई सकेसम्म अलि लामो समयसम्म टिकाउने उहाँ प्रयत्न गर्नुहुन्छ। यसलाई गठबन्धनको संस्कृतिमा चाहिँ पोजिटिभ रूपमा पनि हामी लिन सक्छौँ। त्यसले गर्दा अहिले माओवादीका प्रति तपाईँ असाध्यै चलायमान तपाईँको बुढानीलकण्ठमा सम्झौता गरेर खोमलटार नपुग्दै बागबजार पुतली सडक पुग्दै त्यो सम्झौता फेर्न सक्ने पात्र हुन् पुष्पकमल दाहाल। त्यो भए हुनाले शेरबहादुर देउवाले पत्याइ नसकेको पनि हुनसक्छ।
हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ, एकदम छोटोमा बताइदिनु होला। प्रचण्ड, यहाँले पनि अघि भनिहाल्नुभयो, आफै बैरी हुने अवस्थामा कस्तो सम्झौता गरे उनले?
अब उहाँभित्र आफैभित्र पनि कतिपय यो टिआरसीका विषय टुङ्ग्याउनु पर्नेदेखि पूर्व सभामुख अग्निप्रसाद सापकोटाका एजेन्डादेखि धेरै धेरै तपाईँको नेपाली राजनीतिमा फेयर पार्टी र फेयर खेलाडी प्रचण्ड होइन। त्यो भए हुनाले उहाँ आफैभित्र पनि अनगिन्ती खाले तपाईँको क्यान्टोनमेन्टकै विषय पनि तपाईँको सम्भवतः अख्तियारमै त्यो विषयका फाइल पनि अख्तियारमा छन्। त्यसले गर्दा यो धेरै विषयवस्तु भए हुनाले भलै सरकारले अख्तियारलाई प्रभावित बनाएर कुन छानबिन अगाडि बढाउने वा कुन नबढाउने भनेर भन्न सक्दैन। अख्तियार आफैमा संवैधानिक निकाय हो। तथापि धेरै आफूभित्र धेरै अनगिन्ती विषय भए हुनाले सत्तासँग पनि तपाईँको चाहिँ सम्झौता गर्दै गर्दै अगाडि बढ्नुपर्ने मलाई लाग्छ पुष्पकमल दाहालको बाध्यता हो।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।